नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
दार्जिलिङ निवासी प्रमोद भुटिया जो धेरै वर्षसम्म नसालु पदार्थमा डुबिरहेका थिए, त्यही नसालु पदार्थ छाडी अहिले घडी म्याराथन दौडमा पनि धेरै ठाउँमा भाग लिँदै आइरहेका छन्। उही प्रमोद भुटिया जो सबै नसालु पदार्थ छाडी अहिले म्याराथन दौडमा भाग लिई आफ्नो जीवनलाई सुमार्गतिर डोर्याइरहेका कुरा उनी बताउँछन्। हिजो भएको रन विथ रोशनीको हाफ म्याराथनमा पनि सहभागिता जनाएका थिए भने आफूलाई त्यस म्याराथन दौडमा भाग लिन पाएकोमा आफू भाग्यमानी आफूलाई महसुस गरिरहेको छ। उनी आउने युवा पिँढीहरूको निम्ति एकदमै प्रेरणाको स्रोत बनिरहेको देखिन्छ।
पनि छ, सायद पहिला यहाँ कालिम्पोङमा पनि थियो, प्रिस्ट हो है। म क्रिस्चियन केटा हो, क्याथोलिक। म भगवान्सँग डराउँछु नि, गिर्जाहरू गइ नै रहन्छु अहिले पनि है। र भगवान्कै कृपाले होला, त्यो प्रार्थनाले होला, मलाई बचाएर आज पनि जिउँदैछु। सायद म जस्तो लक्की सबै नहोला, तरै पनि आज म र मलाई चाहिँ के लाग्छ भने भगवान्को सायद मलाई बचाएको कारण पनि यही होला कि यिनीहरूलाई यो यङ जेनेरेसनलाई तिमीले म्यासेजै देऊ भनेको होला। अब सुन्नु नसुन्नु चाहिँ उनीहरूको काम हो, किनभने मलाई पनि म यङ हुँदाखेरि मलाई पनि धेरैले भनेको हो, नखाऊ यो राम्रो चिज छैन, यसले बिगार्छ भन्दा पनि मैले नै नसुनेको। र मेरो अब अहिले हामीले पनि भन्छौँ नखाऊ त्यो भन्छौँ, सायद सुन्दाखेरि अल्छी पनि लाग्छ हामीलाई पनि, त्यो यङमा त्यस्तै लाग्थ्यो। तर अहिले आज बुझेर आउँदा मैले त्यति बेलै सुनेको भए मेरो लाइफ सायद गोल्डन हुने थियो होला। र पनि आज म thanks दिन्छु तपाईँहरू जस्तोलाई, यो रोशनी बहिनीलाई, जति पनि मलाई वेल विसर्स, मेरो दिल्लीतिर पनि साथीहरू छ, यो कालिम्पोङमा पनि छ, दार्जिलिङमा, सबैले नै मलाई हेल्प गर्छ। आज म बेकारी नै छु, आज म केही पनि गरेको छुइनँ अहिले। हुन्छ म एजुकेसन पनि लिएको, मेरो पास्ट हेऱ्यो भने सायद धेरै यहाँनिर कालिम्पोङमा पनि चिन्छ होला है। मलाई 10 क्लास पास गर्नु 5 वर्ष लाग्यो, तर मैले पढ्नु छोडिनँ, किनभने शिक्षा पनि चाहिँदो रहेछ भन्ने कुरो लाग्छ मलाई चाहिँ। आज हो पढेँ, जब म कलेज गएँ मेरो साथीले नै पढाउँदै थियो, जो चाहिँ म 9मा सँगै पढ्दै थियो। र पनि आज मलाई के लाग्छ भने एजुकेसन भन्ने कुरो चाहिँ चाहिने रहेछ, किनभने यो होइन कि हाम्रो अब आमा बाउको भने हाम्रो प्यारेन्ट्सको चाहिँ के हुन्छ भने मेरो छोराछोरी पढेपछि इन्जिनियर हुनैपर्छ, डक्टर हुनैपर्छ, साइन्टिस्ट हुनैपर्छ, पैसा कमाउनै पर्छ भन्ने। तर मलाई चाहिँ लाग्छ त्यो होइन। एउटा कोही पनि युथहरू शिक्षित छ भने उसले समाजमा धेरै नै राम्रो काम गर्छ, किनभने उसको सोच्ने विचार अर्कै हुन्छ, उसको धेरै थिङ्किङ पावरै अर्को हुन्छ। र शिक्षित जमातहरू चाहिँ हामीलाई चाहिएको पनि छ। र मलाई एजुकेसनलाई पनि उयो नै दिन्छु क्या, एउटा इम्पोर्टेन्सै दिन्छु।
विशेष गरी गर्नुभएको छैन।
अब बिहा चाहिँ के हो भने अब त्यही हो, मातेको मातेकै है, अब बिर्सेँ भन्नु पऱ्यो। केटीहरू त अब हेर्नै बिर्सेँ, अब मात्नुकै धुनमा खालि अब त्यो एडिक्सनै त्यस्तो हुन्छ कि यो ड्रग एडिक्ट भनेको। तर अब एउटा आमा बाउलाई पनि म के भन्न चाहन्छु भने छोराछोरी बिग्रेको छ भने नलजाउनुहोस्, ढुक्कै भन्नुहोस् मेरो छोराछोरी बिग्रेको छ, किनभने पछाडि लथालिङ्गै भएर सम्हाल्नु साह्रो पर्छ। र नलजाइकन अनि माया पनि गर्नुपर्छ, खालि यो खायो बिग्रियो भनेर मात्रै पनि हुँदैन। किनभने हामीले एउटा म रिह्याबमा बसेको केटा हो है, रिहेबिलिटेसनमा, त्यहाँनिर हामीले बुझ्नुमा चाहिँ यो चाहिँ एउटा बिमारी रहेछ, ड्रग एडिक्सन, एल्कोहोलिजम चाहिँ एउटा यो बिमारी हो। र आमा बाउले पनि बुझिदिनुपर्छ, समाज एकैचोटि उसलाई बिग्रिस् तँ भनेर पनि हुँदैन क्या है, कोही किनभने बिमारी हो, घरिघरि रिल्याप्स पनि हुनसक्छ। तर मेन स्ट्रिममा ल्याउनुको लागि चाहिँ हामी सबैले बुझिदिएर त्यसलाई राम्रोसँग भन्यो भने चाहिँ मेरो विचारमा म आफै पनि आज 5-5.5 वर्ष मात्रै हुँदैछ भर्खर, तर अब यो 5.5 वर्ष भएर घमण्डी गर्ने कुरा पनि आउँदैन, किनभने यो बिमारी हो, कहिले पनि रिल्याप्स हुनसक्छ। तर अब जोगिनु चाहिँ पऱ्यो। आज मैले जोगि नै रहेको छु, किनभने जुन चाहिँ हाम्रो रिह्याबमा सिकेको कुरो एउटा 12 स्टेप भन्नेहरू हुन्छ, त्यसलाई म फलो गर्दैछु। र अब आमा बाउलाई पनि त्यही मेरोबाट चाहिँ के भन्नु चाहन्छु, नानीहरू बिग्रेको छ भने आउनुहोस्, नलजाउनुहोस्, किनभने यो आजको समाजमा भयङ्कर ठुलो बिमारी भएर गएको छ, यो एकदमै डरलाग्दो बिमारी भएर गएको छ। मैले देख्नु, म आफूलाई पनि मैले धेरै कुरो मतलब के गरेँ भने लस्ट गरेँ क्या, एउटा है अपर्च्युनिटी म लस्ट गरेँ, एउटा एजुकेसन, यी बिहा गर्नु धरी बिर्सेँ भनेपछि अब कहाँ पुग्यो कथा है। र पनि आज म thanks, आज मैले खानु छोडेँ, केही पनि भएको छैन यो संसारमा, केही पनि भएको छैन, त्यही एउटै हो सबै, कालिम्पोङ त्यही, दार्जिलिङ त्यही, साथीहरू त्यही, सबै त्यही छ। तर आज मैले खानु छोडेकोमा के हुँदैछ भने एउटा मेरो फ्यामिली, मेरो आमा, बुढी आमा छ एकजना, ऊ खुसी भएको देख्दाखेरि मलाई सन्तुष्ट लाग्छ। अरू ठुलो कुरो त गर्न सकेको छुइनँ, तर पनि अब आज एउटा म जस्तोले छोड्नु सक्दो रहेछु भने, 36 वर्ष खाएर त छोड्नु सक्दो रहेछु भने आज यङ केटाहरू जति पनि छ सानसानोहरू खाँदैछ। आज त म त यो मात्रै केटाहरू मात्रै पनि भन्दिनँ, मैले के सुन्नुमा आउँदैछ भने युवतीहरूले पनि धेरै एल्कोहलहरू, अलिअलि ड्रग्सहरू चलाउँदैछ भन्छ। यो सब चाहिँ राम्रो होइन, किनभने हाम्रो युथहरू अब भविष्यमा गएर हाम्रो समाज बनाउने हो, हाम्रो देश बनाउने, उनीहरू नै बिग्रियो भने लथालिङ्गै भताभुङ्ग हुन्छ जस्तो लाग्छ। र मेरो नानीहरूलाई त्यही भनेको छ, बरु स्पोर्ट्स खेल, म्युजिक। अब हुनु चाहिँ अब हाम्रो समय चाहिँ कस्तो थियो भने म्युजिक भनेको ड्रग्स खाइहाल्नु पर्ने थियो है, रक स्टार भन्ने कुरो थियो, केस लामो पाइहाल्यो, ड्रग्स खाइहाल्यो पर्ने, गिटार बोकेर हिँडेपछि। तर त्यो होइन रहेछ, म्युजिक पनि राम्रै छ, एउटा स्पोर्ट्स त एकदमै राम्रो छ क्या। र आज म रोशनी बहिनीलाई फेरि पनि thanks दिन चाहन्छु, किनभने उहाँको यो जो गरेको छ आज धेरैले कुद्ने पायो, सायद धेरैलाई जोस चल्छ होला। र यसरी हाम्रो दार्जिलिङभरि नै यसरी म्याराथन, अरू फुटबलहरू, ब्याडमिन्टन, केही पनि हाम्रोमा प्रतिभा धेरै नै छ र यसरी भइदिइरह्यो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला। अनि एडिक्सन भन्ने कुरो चाहिँ अब मैले एडिक्टै हुन्छु भनेर खाएको होइन, एउटा मजा, फेसन, साथीभाइसँग एउटा अलिअलि गर्दै नै अब थाहा नपाई एडिक्सन भइहाल्दो रहेछ कि। अन्त पछाडि एडिक्सनमा डुबेपछि चाहिँ निस्किनु भयङ्करै साह्रो पर्छ। मेरो पनि त्यही भएको, अब म एडिक्टै हुन्छु भनेर खाएको थिइनँ। एउटा फेसन, एउटा रक स्टारको त्यो समयमा त्यस्तै थियो है। अलिअलि अलिअलि खाँदाखेरि यति साह्रो डुबिसकेको छु कि म मतलब निस्किनै साह्रो पऱ्यो क्या। अब 36 वर्ष बाद मात्रै निस्किनु सकेँ। र पनि अब thank God, thanks to the people, मेरो साथीहरू धेरै छ है, सुप्रितहरू भन्ने यो बहिनीहरू छ हाम्रो, के सुजाता बहिनीहरू यो क्या दिल्लीतिर छ, उनीहरूले मलाई म्याराथन कुदाउनु उनीहरूको पैसामा बोलाउँछ। त्योहरूको अब अपर्च्युनिटी यसरी पाउँदो रहेछ आज, किनभने नखानाले आज म खाइरहेको भए उनीहरूले मलाई हेर्ने पनि थिएन, बोलाउनु।
दार्जिलिङ विधानसभामा हुने चुनावलाई लिएर निर्दलीय उम्मेद्वार विनय तामाङले गरे दार्जिलिङका विभिन्न ठाउँहरूमा चुनाव प्रचार प्रसार।
नगरपालिका अध्यक्ष श्रीमान एबी राईज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि आसनको निम्ति यहाँ निम्ताइँदैछ। हाम्रा नगरपालिका मिरिक नगरपालिका अध्यक्ष श्रीमान एबी राईज्यू उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि।
अहिले एक्टिभ भएर चाहिँ खट्ने चाहिँ यहाँ यो शाखा रहेछ एकदम।
हजुर, राजेन्द्र राई।
यो चाहिँ राङबाङ उयो भोटे बस्ती भन्छ भाइ, यो ओह्रालो चाहिँ चामुङ जान्छ हो।
राङबाङ।
अन्त उहाँहरूको ग्रिभान्सेस चाहिँ यो बाटोको रहेछ, तर अब उहरूले एउटा यो महिनाभित्रमा अलिकति गरिदिनु काम सुरु गर्ने आजदेखि दिपक सरियाले
त्यो त आजदेखि सुरु गर्ने भयो। आजदेखि सुरु
यस्तो छ कि अब बिचरा उहाँ अब हाम्रो महेन्द्र दाजु चाहिँ आज राति पनि बस्नुभयो हामीसँग हो।
दिपक सिरियालाई भनेर काम सुरु गर्ने भयो।
अन्त उहाँ एकदम खट्नु, उहाँको थ्रु चाहिँ हामीले यसलाई चाहिँ इमिडिएटली अब उहाँले रिपेयरिङ गर्नुभएको छ, तपाईँलाई धन्यवाद।
यहाँबाट दुईवटा
हजुर,
कति किलोमिटर?
हाम्रो 4 किलोमिटर रिपेयरिङ मात्रै, रिपेयरिङ मात्रै अहिले चाहिँ फिलहाल अब
रिपेयरिङ मात्रै भनेको कि रिभाइज एस्टिमेट बनाएर
तल चामुङ निक्लिन्छ।
यताउता गर्नुको लागि हो। हजुर,
अनि पहिलाको त्यो एस्टिमेट चाहिँ के भयो? पहिलाको काम भयो, त्यो बाटो भत्केर चाहिँ खतम भएको अन्त एउटा
भत्किएर खतम भयो हो, गाडी चढ्दैन उहाँहरूको गाडी,
भुत जाँदा सर गाडी पनि चढ्दैन।
दिपक सिरियाले काम सुरु गरिदिने भयो, सुरु गरिदिने भयो, रिपेयरिङ प्रोसेस
तर उहाँहरूको स्पिड गर्छ पुरा। हजुर अनि हजुर, अहिले चाहिँ हामी फिलहाल पानीले गर्दा ढलाइ गर्छौँ, अनि बादमा रिपेयरिङ चाहिँ बादमा हेरौँला भनेर चाहिँ हामीले सबैलाई अब जनतालाई पनि त्यसै भनेको छौँ हो, त्यो तरिकाले। अन्त अस्ति पनि हामीले गरेको छौँ हो।
एस्टिमेट।
सेम पसेन छ अस्तिको।
तपाईँहरू हाम्रो लागि चाहिँ निर्धक्क, तर तपाईँहरूलाई अहिले नै एउटा रिक्वेस्ट के गर्छु भने नि, बोर्डर इलाका हो हाम्रो, कुनै पनि अब हाम्रो यहाँनिर नि आजसम्म हाम्रो विमल गुरुङदेखिको पालादेखिको हाम्रो यो बुथहरू हारेको छैन, फुल मार्जिनले जित्छौँ, तर हाम्रै इलाका चाहिँ कहिले पनि डेभलप छैन, डेभलपै छैन, जिरो।
डेभलप चाहिँ छैन सर। हजुर, यहाँ महेन्द्र सरलाई थाहा छ नि, हेर्नु नि।
तर यसपालि चाहिँ अस्ति उहाँ आउनुभयो, आज हामीसँग बस्नुभयो राति, खुसी लाग्यो हो। अनि उहाँले इमिडिएटली यसलाई उहाँ दिपकसँग कन्ट्याक्ट गरेर बनाउनु लाउनु भएको छ हो। अन्त तपाईँहरूलाई म बधाई दिन्छु त्यसको लागि हो, धन्यवाद। अन्त फेरि आउँदो पनि अब भोट सकेर चाहिँ फेरि होइन, अब चाहिँ फेरि यताउता चाहिँ दाहिनेमा चाहिँ बिर्सिनु चाहिँ भएन भन्ने कुरा। हुन त अब तपाईँ त स्योर हो, अब तपाईँ जित्नुहुन्छ पाहाडबाट होइन, तपाईँ स्योर हो जित्नुहुन्छ, तपाईँ क्याबिनेट मिनिस्टर भएर गइसकेपछि अब उहाँ हामी त उहाँलाई चिन्छौँ हो।
मन्त्रीको पनि सरलाई बधाई छ हाम्रोबाट एकदम क्याबिनेट मिनिस्टरको पनि अग्रिम बधाई छ।
अन्त त्यसले गर्दाखेरि अब तपाईँले चाहिँ उहाँबाट पास गरेर जे पनि हुन्छ हाम्रो बोर्डर इलाकालाई चाहिँ एकदम हेरिदिनु होला हो। किनभने हाम्रो यहाँनिर अब सोलर लाइटमा पनि हाम्रो मनमोटो भइरहेको छ। अब यो बोर्डर लाइनमा आएको सोलर लाइट चाहिँ आज कहाँनिर पुगिरहेको छ, अब भन्यो भने हुनु त अब आफ्नै साथीभाइ होला होइन, अन्त त्यस्तो छ।
भिडियोसँग बस्छ नि, भिडियोसँग बसेर यताको त उहिले हेर्छ।
र हजुर।
होइन, भिडियोको अन्डरले भएको नि त सोलर लाइटको चाहिँ।
हेलो, फिलहाल हाम्रा।
हिजो विमल खेमा प्रवक्ता बीपी बजगाईले दिएको प्रेस विज्ञप्तिमा कालिम्पोङ माध्यमिक शिक्षक कल्याण सङ्गठनले स्पष्टीकरण दिएका छन् भने उक्त विषयबारे माध्यमिक शिक्षक कल्याण सङ्गठनका केन्द्रीय सदस्य सान्डुप लामाले यसरी जानकारी गराए।
ओके, जुन चाहिँ अहिले यो हामीले हिजोको 1 मे को पेपरमा पढ्न पायौँ है, त्यसको लागि हामी अब संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट जनतालाई अलिक हामी स्पष्टीकरण दिन चाहन्छौँ है। यो जुन चाहिँ यो बङ्गला शिक्षाको जुन चाहिँ पोर्टलको कुरा हुँदैछ, यो 23 फेब्रुअरी 2019 यही वर्षको तपाईँको कुमुदिनी हायर सेकेन्डरी स्कुलको धर्म हलमा लन्च भएको थियो है, हाम्रो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको सहयोगमा। अनि यो लन्च गर्नु लागि, यो उद्घाटन गर्नको लागि चाहिँ हाम्रो उत्तर कन्याबाट education deputy director Mister Anirudh Ganguly sir आउनुभएको थियो। अनि उहाँसँग चाहिँ सिलगढीकै एकजना हायर सेकेन्डरी स्कुलको एकजना हेडमास्टर हुनुहुन्छ, उहाँ मास्टर ट्रेनर भएर आउनुभएको थियो। अनि त्यस दिन विशेष गरेर कालिम्पोङको 39वटा हायर सेकेन्डरी स्कुलको हेडमास्टर, प्रिन्सिपल, साथै उहाँको एक एकजना स्टाफ, जुन चाहिँ स्टाफले चाहिँ यो पोर्टल चलाउँछ, उहाँहरूलाई ट्रेनिङको लागि बोलाएको थियो है। त्यसमा विशेष गरेर के छ भने यो जुन चाहिँ पोर्टलको कुरा हुँदैछ, यो पोर्टलमा चाहिँ स्टुडेन्ट डिसिएफ भन्छ। खास मेन कुरा चाहिँ यही हो, स्टुडेन्टको डिसिएफ भनेपछि चाहिँ स्टुडेन्टको डाटा क्याप्चर फर्म्याट, यो फर्म्याट चाहिँ डाटा क्याप्चर हुनुपर्छ यसमा है। यसमा नानीको प्रत्येक डिटेल्स लेखेको छ, एजदेखि लिएर क्लासदेखि लिएर इभन लास्ट इयरको कुन चाहिँ क्लासमा पढेको अनि रोल नम्बर के थियो, अनि नानीको जुन चाहिँ यो डिटेल्समा तपाईँको आधार कार्डदेखि लिएर ब्याङ्क डिटेल्सदेखि लिएर उहाँको गार्जेनहरूको पनि छ यहाँनिर, गार्जेन कति पढेको के हो, गार्जेनको एड्रेस त सबै छ है। तर यो हामीले के देख्न पाउँछौँ भने यहाँ कुनै पनि यो जग्गामा चाहिँ तपाईँको के छ भने बङ्गला पढ्नुपर्छ या बङ्गला पढ्नु तिमीहरू सक्छ सक्दैन त्यस्तो केही मेन्सन गरेको छैन यसमा। र हामी के भन्न चाहन्छौँ एउटा सङ्गठनको तर्फबाट भने चाहिँ है कि 105को जुन चाहिँ एउटा आन्दोलन थियो, त्यो भाषा अतिक्रमण भनेर हामीलाई अब त्यो सबैजनालाई थाहा छ। अनि यो अहिले यो कुरा जुन चाहिँ निक्लिँदाखेरि चाहिँ मान्छेलाई एउटा तरङ्ग हुन्छ, फेरि पनि सुरु भएछ कि क्या हो भन्ने, अनि मान्छेलाई त्यो एउटा डर, एउटा भय भन्ने छ। त्यस कारण हामी एउटा सङ्गठनको तर्फबाट स्पष्टीकरण के दिन चाहन्छौँ भने यो जुन चाहिँ एउटा चिठी है, जुन चाहिँ एउटा चिठी चाहिँ डिआई अफिसबाट आएको छ, खालि त्यहाँ चाहिँ नोडल अफिसर चाहिँ फलाना फलाना हो, यो डाटा क्याप्चरिङ फर्मेटको चाहिँ उहाँहरू हुनुहुन्छ भने कुन कुन स्कुलमा कति कति डाटा क्याप्चर भइसक्यो भएको छैन त्यसको लागि हो। अनि विशेष गरेर एउटा यहाँनिर है यो पोर्टलको विषयमा भन्नुपर्दाखेरि यहाँ स्पष्टसँग चाहिँ हाम्रो पार्थ च्याटर्जी जो एडुकेसन मिनिस्टर हुनुहुन्छ एमआइसी, उहाँले एउटा यहाँ चिठी लेखेको थियो है। त्यसमा उहाँले के लेखेको छ भने चाहिँ कि यो अहिले आइटीको जमानामा चाहिँ अब इभन एभ्री नानीहरूको डिटेल्स चाहिँ गभर्मेन्टकोमा हुनु पर्यो है। इभन एउटा राम्रो फेसिलिटिज के छ भने त्यो नानी कहीँ पनि बाहिर गयो भने त्यो नानीले टिसी पनि त्यो पोर्टलबाट निकाल्न सक्छ भने स्कुल ब्याकमा आएर स्कुललाई मागिरहनु पर्दैन है। अनि अर्को कुरा के छ भने यहाँनिर नानीहरूको एउटा pin number, personal identification number पनि दिइन्छ, जुन चाहिँ नानीले चाहिँ या गार्जेनले चाहिँ त्यो पिन नम्बर कुनै पनि जग्गामा हालेर आज मेरो नानी स्कुल गयो कि गएन, उसको एटेन्डेन्स के छ, अनि कुन चाहिँ पिरियडमा कुन चाहिँ सरले त्यो मेरो नानीलाई के के पढायो, अनि यसको होमवर्क त्यो पनि छ। र अहिले चाहिँ विशेष गरेर फर्स्ट फेजमा चाहिँ नानीहरूको डाटा क्याप्चर र गार्जेनको डाटा क्याप्चर मात्रै हुँदैछ। अनि सेकेन्ड फेजमा चाहिँ अब फेरि टिचर्सहरूको डाटा क्याप्चर हुन्छ, मतलब टिचरको डिटेल्सदेखि लिएर टिचरको कुन कुन पिरियडमा उहाँले के के पढाउनुहुन्छ है, कुन कुन सब्जेक्ट पढाउनुहुन्छ त्यो छ। त्यसको नेक्स्ट फेजमा चाहिँ फेरि त्यहाँदेखि नानीहरूको फेरि के छ, एटेन्डेन्सदेखि लिएर कुन कुन सब्जेक्टमा कुन कुन होमवर्क दियो त्यो सबै एकदमै राम्रो चिज हो यो है। यसमा त्यो भाषा अतिक्रमण भन्ने कुनै अब कुरा यहाँनिर लेखिएको छैन। र हामी एउटा सङ्गठनको तर्फबाट, हामी एउटा शिक्षक सङ्गठनको तर्फबाट के भन्न चाहन्छौँ भने यो चिजलाई कसैले पनि राजनीतिकरण नगरिदिया जाओस् है। अनि विशेष गरेर एउटा यहाँ हामीले पेपरमा के पनि पढ्न पायो भने त्यो एउटा अब तपाईँको इलेक्सनको दार्जिलिङमा सायद इलेक्सन अब है माहौल छ, त्यसमा कहीँ न कहीँ यो चिजलाई अब अलिकति तोडमोड गर्ने काम हामीले फिल गर्यो, त्यस्तो नहोस् भन्ने कारणले हामी स्पष्टीकरण के दिन चाहन्छौँ भने जुन चाहिँ यो चिठी छ यसमा तपाईँको कपी टु भनेर न चेयरम्यान, जिटिए चेयरम्यानलाई छ न भाइस चेयरम्यानलाई छ है, उहाँहरूकोबाट यो चिठी आएको होइन। यो खालि कालिम्पोङ डिस्ट्रिक्टको डिआईकोबाट चाहिँ कि उहाँको सर्कल अफिस र ब्लक अफिसलाई चाहिँ एउटा चिठी पठाएको, एउटा फर इन्फर्मेसन कि फलाना फलाना मान्छेहरू चाहिँ नोडल अफिसरहरू हो, उहाँहरू अफिसरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूको स्कुलमा चाहिँ एरियामा गएर चाहिँ यो चिज भएको छ कि छैन, इम्प्लिमेन्टेसन यो पोर्टलहरू मान्छेले युज गरेको छ कि छैन, त्यसको लागि मात्रै हो। अनि हामी विशेष गरेर फेरि एउटा सङ्गठनको तर्फबाट के पनि भन्न चाहन्छौँ भने चाहिँ यदि यो चिजलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु हो भने चाहिँ हामी के भन्न चाहन्छौँ भने बरु तपाईँले यसको पूर्वाधार इन्फ्रास्ट्रक्चर राम्रोसँग भएको छैन होइन। जस्तो हेर्नुहोस् चिसाङदेखि लिएर माथि गैरबासदेखि लिएर झोलुङसम्म त्यहाँ राम्रोसँग नेटवर्क फोन त लाग्दैन भनेपछि त्यहाँको नानीको डेली इन्टरनेट कसरी चाहिँ हाल्ने, बरु त्योपट्टि तपाईँले बोलिदियो भने चाहिँ सायदै हाम्रो नानीहरू, स्टुडेन्ट नानीहरूलाई अनि स्कुललाई पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजलाई फेरि पनि तपाईँले राजनीतिकरण नगरिदिनुहोस्। अनि यो चिजलाई फेरि चुनाव सम्बन्धी लगेर मान्छेलाई त्यो भोट माग्ने या फलानालाई भोट नदिनुहोस् भन्ने कारण चाहिँ यो खालको तपाईँले कसैले पनि कुरा नगरिदिई जाओस्। अनि जो विनय तामाङज्यूको कुरा गर्दै हुनुहुन्थ्यो है, त्यो पेपरमा हामीले पढ्न पायौँ है, त्यो उहाँलाई त यो कुरा केही पनि थाहा छैन, किनभने यो चाहिँ चिठी उहाँको अफिसबाट आएको होइन, यो चाहिँ खालि कालिम्पोङको डिआई अफिसबाट आएको, अनि उहाँ कपी टु चेयरम्यान भनेर पनि लेखेको चाहिँ छैन। यो चाहिँ आज हाम्रो सङ्गठनको तर्फबाट समस्त जनतालाई यही स्पष्टीकरण दिन चाहन्छु, तपाईँहरू भुल भ्रान्तिमा चाहिँ नपर्नुहोस्।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।